त्रिवर्षीय लागु औषध बरामद पक्राउ मुद्दा दर्ता र फडानी नष्टतर्फ यसमा समग्रमा मैले अरू कुराहरू डाटाबाटै हेर्दा पनि देखिन्छ र यो 82-83 हालसम्म यसमा चाहिँ अलिकति फरक छ। के फरक छ भने हामीले अघिसम्म अहिले हामीले 38,000 जुन 193 कति हामीले कल रेस्पोन्स गरेको विषय एक वर्षकै निकालेका थियौँ भने यो अपराध तथ्याङ्क आर्थिक वर्षमा डिपेन्ड रहने भएको कारणले र आर्थिक वर्षको हिसाब किताबमा यो निस्कने भएको कारणले गर्दा यो 82-83 जुन आर्थिक वर्ष छ आब भनिएको छ त्यहाँ, त्यस आबको चाहिँ तथ्याङ्क चाहिँ के छ त भन्दाखेरि अहिले 9 महिनाको मात्रै छ। हामीले यो असारसम्म भएपछि मात्रै बल्ल चाहिँ आउँछ। त्यस अन्तर्गत गाँजामा 1313 किलो र 340 ग्राम, खैरो हिरोइन 378 ग्राम 926 मिलिग्राम र चरेस 309 मिलिग्राम, यो नाइट्राभेट 237 ट्याब्लेट, डाइजेपाम 426 एम्पुल, फेनार्गन 417 एम्पुल, नुर्फिन 440 एम्पुल, ट्रामाडोल 38,703 क्याप्सुल, सवारी साधन त्यसमा प्रयोग भएका सवारी साधन 47वटा र यस अन्तर्गत मानिस पक्राउ 285वटा, के 85 जना र 179वटा मुद्दा सङ्ख्या दर्ता भएको अवस्था छ। र यसमा प्रहरी जनशक्तिको परिचालन भनेको 187 जना प्रहरी जनशक्तिहरू परिचालन भएको अवस्था छ। अब फैसला कार्यान्वयनको सन्दर्भमा 81, 80 81, 81 82 र 81 83 यो पनि आर्थिक वर्षमा आधारित छ र हालसम्म हामीले 580 जना पक्राउ गरिसकेका छौँ यो 9 महिनाको अवधिमा र कैद अवधि 101 वर्ष 10 महिना र 19 दिन र जरिमानाको रकम 5,36,54,017 रुपियाँ। यो चाहिँ तुलनात्मक रूपमा विगतका वर्षहरूभन्दा बढी छ। यसलाई हामीले उपलब्धिको रूपमा लिएका छौँ। अझै 3 महिना बाँकी हुँदैको अवस्थामा पुरानो डाटालाई झन्डै 200%ले उछिनेर अगाडि गएको अवस्था छ जरिमानाको सन्दर्भमा र यो कैद अवधि पनि सोही अनुसार नै छ। हामीले 3 महिना अझै काम गर्न बाँकी छ र पक्राउको सङ्ख्या पनि करिब करिब पुरानो डाटालाई भेटिसकेको छ र अब हामीले 3 महिनामा पक्राउ गर्ने सङ्ख्या चाहिँ विगतका वर्षहरूभन्दा थप सङ्ख्या आउनेवाला छ। र चोरी निकासी तस्करी नियन्त्रणतर्फ यो भन्सार छली तस्करीको 1,42,75,792, नदीजन्यबाट 2,55,000 र बैन पैदावारबाट 30,000 र यसमा मान्छे पक्राउमा चाहिँ भन्सार छलीतर्फ 6 जना, नदीजन्यमा 14 जना र अवैध मदिरा नष्टमा 4060 लिटर चाहिँ हामीले अवैध मदिरा नष्ट गरेको अवस्था छ।
यहाँसँग भेटघाट पनि गरौँ। यहाँहरूका थुप्रै क्वेरिजहरू हुन सक्छन्, सल्लाह छन्, सुझाव छन्, कतिपय फोनबाट भन्नुभएको छ, कतिपय भेटेर भन्नुभएको छ। यसरी सामूहिक रूपमा पनि हामीले अझै कलेक्टिभ हिसाबले प्रहरीले के काम गर्नुपर्छ, हामीले यही काम त गऱ्यौँ। अहिले यहाँ जति डेटाहरू तपाईँहरूलाई कतिपय चिजहरू हामीले देखायौँ, हाम्रो डिएस साहबले प्रस्तुत गर्नुभएको छ, त्यो एउटा खास गरेर प्रतिनिधिमूलक हिसाबले हामीले कुनै कुराहरू स्पेसिफिक रूपमा पनि हामी केही काम गरिराखेका हुन्छौँ भन्ने एउटा हिसाबले। दोस्रो चाहिँ यहाँको त्यो डेटामा सरसर्ती हेर्दै जाँदा हाम्रा सेवाहरू कसरी प्रभाव भएका छन्। हामी 73 ठाउँमा हामी बसेर काम गरेका छौँ नेपाल प्रहरीले, तर एउटै 100 भन्ने एउटा फोन छ, त्यो फोन जिल्ला प्रहरी कार्यालयमा मात्रै हुन्छ र त्यो जिल्ला प्रहरी कार्यालयमा मात्रै 38,000 भन्दा बढी मान्छेहरूले फोन गरेर विभिन्न जानकारी गराउने अथवा केही सल्लाह लिने अथवा कुनै सूचना लिने काम त्यसबाट गऱ्यो भने हामीसँग 73वटा कार्यालयमा कार्यालयका फोन छ। तिनको भोल्युम हेर्ने र हामीले अहिले हिसाबले भने जस्तो यहाँको प्रमुखले लिने, यहाँको प्रवक्ताले लिने फोन, अनि त्यसपछि डेडिकेटेड अन्य अफिस जुन हामी कार्यालयहरू अपराध अनुसन्धान, IT लगायतको जुन सेलहरूले लिने फोनहरूलाई जोड्ने हो भने यो सङ्ख्या असाध्यै धेरै मात्रामा यहाँको पिपलहरूले हामीलाई खबर गर्नुहुन्छ, सल्लाह लिनुहुन्छ, सूचना लिनुहुन्छ र कम्प्लेन पनि गर्नुहुन्छ। त्यसको तत्काल तत्काल हामीले के गर्छौँ भन्दाखेरि समाधान गर्नेछौँ। भनेपछि यति ठुलो।
हिस्सा चाहिँ हामीले सेवा चाहिँ दिइरहेछौँ भन्ने कुराको पनि यहाँलाई जानकारी होस् भन्ने हिसाबले प्रतिनिधित्वमूलक हिसाबले 100मा मात्रै यति फोन आउँछ भनेपछि कार्यालय प्रमुखको फोनमा कति आउँछ होला, त्यहाँको लोकल चौकीमा कति फोन जान्छ होला भन्ने विषय त हामीले जोड्नु जरुरत छ नि त। त्यो भएर यी हिसाबले हामीले नियमित रूपमा हाम्रा काम कारबाहीहरू यो भइ गरेका विषयहरू पनि छन्। यहाँले ट्रेन्ड हेर्नुभयो, थुप्रै ट्रेन्डहरू हामीले हेऱ्यौँ। देखाएको खास गरेर के हो भन्दाखेरि अपराध अनुसन्धानको सन्दर्भमा हामी यो घटनाहरू विभिन्न ठाउँमा घटे, यो बिचमा केही भएका घटनाहरू प्रतिनिधित्वमूलक हिसाबले तपाईँहरूलाई देखाउँदै जाँदा टाढीको घटना वास्तवमै भन्दाखेरि अलिक सिरियस खालको गम्भीर प्रकृतिको एउटा घटना थियो। हाम्रो एउटा लगाव, हाम्रो मेहनत, हाम्रो उसले तत्काल ती सबै चेनमा ल्याउन सफल भइयो। मोटरसाइकल थुप्रै ठाउँमा हिट एन्ड रनका घटना घटे, अरू हिट एन्ड रनका घटनालाई कम प्र्याक्टिस, कम मेहनत गर्न पर्यो होला, आफ्नो बुद्धि कम लगाउँदा पनि तुरुन्तै पक्राउ गरे। किनभने हाइवे छ यत्रो, तपाईँहरूले देख्नुभएको छ 89 किलोमिटर यो हाइवेमा थुप्रै पटक हाम्रो त्यस्ता हिट एन्ड रनका घटना घट्छन्। तर तत्काल कुनै पनि हिट एन्ड रनको केस मैले गाडीले हानेर भागो भन्ने केस एउटा पनि हामीसँग ड्यु छैन। र त्यो एउटा घटनाले मात्रै हामीलाई धन्न 49 दिनसम्म हामीलाई समय लगाइदियो भनेपछि ढिलै भए पक्राउ पर्छ है भन्ने खालको एउटा सूचना हो। त्यो हिसाबले हामीले यसलाई, त्यो घटनालाई हामीले हाइलाइटेड गऱ्यौँ भन्ने तपाईँहरूलाई देखाउन खोजेको। र पछिल्लो समय यहाँले देख्नुभएकै छ, हामीले गर्न खोजेका हाम्रा विभिन्न कार्यक्रमहरू जिल्ला प्रहरी कार्यालय चितवनले आफ्नो मातहत अन्तर्गत रहेर हामीले गरेका थुप्रै काम कारबाही, आफ्ना अपराध अनुसन्धान या अपरेसन होस् या अन्य विषयहरू, हामीले यसलाई एक्सेप्ट के भनेका छौँ भन्दाखेरि यो वर्षमा हाम्रा दुईवटा त यहाँले देख्नु नै भएको छ, जेनजी आन्दोलन र त्यस पछाडि निर्वाचनको सन्दर्भका कुरा हामीले यसमा इन्क्लुड गरेका छैनौँ। त्यो हाम्रो एउटा एक खालको विशेष एउटा ऊ थियो र त्यसलाई त्यति नै बेला तपाईँहरूसँग थुप्रै फोरममा हामीले हाम्रा कुराहरू भनिसकेका हुनाले पनि त्यसलाई अलिकति हामीले त्यसलाई यसबाट एक्सक्लुड गरेर अन्य घटनाहरूको सन्दर्भमा भन्यौँ। यहाँ तपाईँहरूले कतिपय सोध्दै गर्दाखेरि भन्नुभयो लागु औषधको सन्दर्भमा यो ट्रान्जिट पोइन्ट छ। हामीले लागु औषधमा असाध्यै मेहनतै गरेको देख्छौँ। हामी पक्राउ गरेकै मान्छेहरूको सन्दर्भलाई हेर्ने भने पनि लागु औषधको युजरहरूको सङ्ख्या अझै कमी भएको देखाएको छैन। मान्छेहरूको त्यो लगाव बढ्ने, त्यसरी खाने गर्दै गर्दाखेरि हामीले यसो हेऱ्यौँ, अहिले पछिल्लो कतिपय दुर्घटनाहरूलाई हेर्दै जाँदा लागु औषधका किटहरू नै ल्याएर हामीले एकै महिनामा तपाईँको चैत महिनामा मात्रै तपाईँहरूले हेर्नुहुन्छ भने 33, 34 जना मान्छे लागु औषध सेवन गरेर मान्छेले ड्राइभ गरेको देख्यौँ हामीले।